हुने, सुन्ने हुनु, ज्ञानी हुनु, मान्ने हुनु, जिन्दगीमा मुख मुख धेरै नलाउनु कसैलाई।
Happy Mother's Day, mommy.
मम्मी हुनुहुन्छ भने हाँस्नुहुन्छ, त्यो पनि छैन। आफूलाई गाह्रो हुँदैन तपाईँसँग
त्यहाँ चुप्पा पनि देऊ ल। अब मम्मीलाई पनि
सँगै मनाउन पाइयोस्, सधैँ खुसी हुनु, के भन्ने अरू, सधैँ खुसी हुनु।
भयो।
Thank you. पर्दैन के पैसा त मैले किन पर्ने तिमीहरूले।
सो यस, फेरि पनि हेलो नमस्ते guys, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आरामै छु। नेक्स्ट डे नेक्स्ट भ्लग, स्वागत छ सबैजनालाई मेरो नयाँ भ्लगमा। अनि आजको भ्लग के रहेको छ भनेर त तपाईँहरूले थम्बनेल टाइटल देखेर त पाइ नै सक्नुभयो होला। आज चाहिँ रहेको छ मदर्स डे। अनि सबैजनाले I hope सबैजनाले मदर्स डे एकदमै राम्रोसँग मनाउनु होला, किनकि यो भनेको चाहिँ वर्षमा एकचोटि आउने चाड हो। हुन त आफ्नो लागि आमा सधैँ अब मतलब मदर्स डेको दिन मात्र नभएर मदर्स आमा भनेको शब्द आफ्नो लागि सधैँ नै महत्त्वपूर्ण हुनेछ। तर आजको दिन चाहिँ आफ्नो आमालाई सकेसम्म धेरै टाइम दिनु होला, महत्त्वपूर्ण दिनु होला, किनकि अरू दिनभन्दा आज अलिकति स्पेसल हुन्छ। आजको दिन पनि तपाईँहरूले आमालाई टाइम दिनु भएन, केही गर्नु भएन भने चाहिँ आफ्नो आमाले मुख अगाडि भन्न नसके पनि अलिकति मनमा कता कता ऊ चाहिँ हुन्छ नि त, कस्तो जुम्रा पऱ्यो हौ। अनि योचोटि चाहिँ हाम्रो चाहिँ मेरो चाहिँ मतलब बिहे गरेपछि 3 वर्ष नै मेरो मदर्स डे चाहिँ यहीँ मम्मीसँग नै बितिरहेको छ। यो मदर्स डे पनि हामी सासूबारी सँगै भएर मनाउने छौँ। अब नानी आउनु पाउनु भएन, म जानु पाएन अब केही कारणहरूले गर्दा, अनि त्यही भएर चाहिँ म चाहिँ यहाँ मनाउने छु एकदमै स्पेसल गरेर। मलाई त बरु त्यति खल्लो हुँदैन, लक्ष्मीनारायणलाई चाहिँ एकदमै खल्लो हुन्छ होला, किनकि उता मम्मी पनि हुनुहुन्न नि त, अनि यता मम्मीसँग पनि आउन नपाउँदा चाहिँ अलि खल्लो लाग्यो होला जस्तो चाहिँ मलाई लागेको छ। किनकि मेरो त उता मम्मीहरूसँग मनाउनको लागि त दिदी बहिनी हुनुहुन्छ नि त, तर यहाँ मम्मीसँग मनाउनको लागि म छु। म यता भए नि उता भए नि मैले मदर्स डे मनाउन त पाउँछु नि त, जहाँ भए पनि आमा जन्मदिने आमा र कर्मदिने आमासँग सँगै मनाउनु नपाए पनि कर्मदिने आमासँग मनाउन पाएको छु। पहिला म 17-18 वर्ष म जन्मदिने आमासँग मनाएँ, यो 3 वर्ष म कर्मदिने आमासँग मनाउँदैछु। आउने दिनहरूमा मैले दुइटै मम्मीहरूसँग मनाउने छु, बट स्पेसल्ली लक्ष्मीनारायणलाई र भूषण बाबुलाई चाहिँ आज अलिकति नरमाइलो चाहिँ लाग्यो होला, किनकि अब मन न हो है, अब कता कता लक्ष्मी नानी अब जन्मदिने आमासँग नि मनाउन पाउनु भएन, कर्मदिने आमासँग नि मनाउन नपाउँदा चाहिँ अलिकति कता कता ऊ चाहिँ भयो होला, मलाई भन्दा पनि बढी। अब मलाई पनि आज त अलिकति नरमाइलो त लागेको छ, बट म एकदमै ह्याप्पी छु, किनकि मैले 17-18 वर्ष मम्मीसँग मनाएर यो 3 वर्ष मैले मम्मीसँग मनाउन पाएको छु। बट नानीले चाहिँ पाउनु भएन नि त। अब बिहे अहिलेसम्म जन्मेबाट अहिलेसम्म मम्मीको काखमै हुनुहुन्थ्यो, सँगै मदर्स डे मनाउनुहुन्थ्यो, बट यो वर्ष न यता मम्मी न उता मम्मी हुनुभयो नि त, त्यही भएर अलिकति गाह्रो चाहिँ भएको छ होला। सो बी स्ट्रङ, अनि नेक्स्ट टाइम हामी सबैजना सँगै मनाउनेछौँ। अनि सबैजनालाई happy mother's day, mother's day राम्रोसँग मनाउनु होला सबै। अब नेपाल बस्नुहुनेहरूले त टाढा भए पनि जान नभए पनि सरप्राइज दिन जानुहुन्छ। यो झन् विदेशमा बस्नेहरूलाई कति गाह्रो हुन्छ, कतिवटा वर्ष हुन्छ मदर्स डे नमनाएको पनि। सो त्यही भएर गाइस आफूलाई कन्ट्रोल गर्नु होला। अनि अब के भन्छ अरे, आमाहरूलाई सधैँ सम्झिनु होला, आजको दिन मात्र होइन, सधैँ भनेको जन्मदिने आमा भनेको। तर मैले भन्ने नै हो भने दुःखमा मात्र हामीले प्रायः के छ्याप्प दुःख पर्दा आमा भनेर शब्द निस्किन्छ नि त, चोट लाग्दा आमा। तर यसरी खुसी हुँदा रमाउँदा डुल्दा हामीले प्रायः आमा आमा भनिँदैन नि त। दुःखमा सम्झिने भनेकै आमा हो गाइस, तर सुखमा पनि सम्झिनुपर्छ। सो त्यही हो। अनि सन्तोष दाई चाहिँ अब के भन्छ अरे, साथीहरूसँग भन्दा पनि अब दाईहरूसँगको केही मिटअपहरू थियो, अनि त्यही भएर चाहिँ जानुभएको थियो। अनि हिजो चाहिँ घरमा आउनु भएन, अनि आज पनि अलिकति टाइम चाहिँ लाग्छ होला दाईलाई चाहिँ। अनि हाम्रो एल्लोलाई चाहिँ ल उठ्नु त एल्लो, हाम्रो एल्लोलाई मोबाइल हेर्न हुन्न गएको स्कुल जाने बेलामा गाइज। अनि एकचोटि उठ्नु त, हेलो गाइज भन।
Hello guys.
म चाहिँ आज स्कुल, एल्लो चाहिँ आज स्कुल जानको लागि रेडी भएर बस्नुभएको गाइज, तर बसले चाहिँ के भन्छ अरे, हामीले बस आएर गयो कि भनेको चाहिँ बस चाहिँ जाममा परेर चाहिँ एल्लुलाई चाहिँ हामीले फर्काएर ल्याएको। एल्लुको बस सधैँ 9:15 आउँथ्यो भने अनि हामी चाहिँ 9:30 सम्म कुर्यौँ। अहिले चाहिँ गाइज ठ्याक्क 10 बज्नलाई 4 मिनट छ, अझै पनि बस आएको छैन। सायद स्कुल स्टार्ट भइसक्यो हुनु लागिसक्यो, बट अझै पनि बस आएको छैन। ला अनि आज चाहिँ मदर्स डे गाइज, एलेक्सले चाहिँ अस्ति बुके ल्याएर मम्मीलाई दिइसक्नु भएको छ, बट आज चाहिँ मम्मीलाई ह्याप्पी मदर्स डे भनेको छैन भन। ल अब मम्मीलाई ह्याप्पी मदर्स डे भन्न।
भनिसक्यो।
कति बेला भनेको हो र?
रातिमा।
राति?
राति 12 बजे नै भनेको, अहिले पनि मेरो अगाडि नि भन नि त। ल हौ छिटो। गाइज एल्लुले धरी राति 12 बजे नै विस गर्नु भएछ नि त। हिजो सबसे पहिला मैले गरेको है मम्मी, ठ्याक्क 12 बजे मैले गरेँ। म टाइम हेरेर बसिरहेको थिएँ ढोका खोलेर, अनि ठ्याक्क 12 बजे गरेँ। अनि नानीको फोन आएको थियो, मलाई पनि नानीको म्यासेज आएको थियो, अनि मैले पनि सबैजनालाई भनेँ। अनि हाम्रो एल्लुलाई चाहिँ मम्मीले बिहान उठेर यसरी मैले रेडी गरिदिएँ। अनि रेडी गरिदिएपछि मम्मीले टिकाहरू लगाइदिएर चाहिँ यहाँ रेडी भएर बस्नुभएको छ। यता हेर्नु न, भाउजू भनेको नि आमासम्म ह्याप्पी मदर्स डे भन्नु त, यहाँ चुप्पा पनि देऊ ल।
गरेको थिएँ।
अब मम्मीलाई पनि भन फेरि एकचोटि ह्याप्पी मदर्स डे मम्मी भन।
Thank you मेरो छोरी।
ह्याप्पी मदर्स डे भन्नु भनेको त राति नै भनेको अरे हो।
राति भनेको नि त यसले, तिमीले भनेर गएपछि भनेको आफैले।
ए हेलो गाइज, हामीले सधैँ 12 बजे विस गर्नु भएर एलेक्स पनि पर्फेक्ट भइसक्नु भयो। अनि हामीले चाहिँ यसरी टिकाहरू पनि, टिकाहरू त अहिले एकैचोटि लगाउने कि अहिले लगाएर फेरि पछि लगाउने
अहिले लगायो नि हुन्छ, बिहानै त लगाउनु हुँदैन।
कि। म चाहिँ गाइज केही सामानहरू लिन पनि गएको छैन, सामानहरू लिन जानु छ पहिला चाहिँ। अनि सन्तोष हुनुहुन्न नि त, अनि हिँड्दै जानुपर्छ कि यहाँबाट उता, अनि यता फेरि पाउँदैन। अनि अलिअलि सामानहरू पनि लिन जानु छ। म अङ्कल अब गाडी मात्र भएको भए पनि अङ्कल आउनुहुन्थ्यो अनि म गइहाल्थेँ, बट गाडी पनि छैन, बाइक छ, अङ्कललाई बाइक चलाउन आउँदैन नि त, त्यही भएर चाहिँ गाइज। अनि आज चाहिँ मम्मीले र मैले चाहिँ के नानीले पठाएको कुर्ता लाउने सल्लाह भएको थियो, बट फिटिङ आज चाहिँ कहीँ खुला भएन है मम्मी, आज चाहिँ कहीँ पनि खुला भएन। हिजो अस्तिबाटै सबै पसलहरू प्याक थियो नि त, अनि त्यही भएर चाहिँ सबै बन्द भएर चाहिँ आज हामीले त्यो लगाउनु पाएनौँ। Happy mother's day mummy.
Thank you.
3 वर्षसँगै मनाइयो गाइज, अब आउने दिनहरूमा पनि मदर्स डे हामीले सँगै मनाउनेछौँ। अनि लक्ष्मी नानीलाई कतिको मिस गर्नुभयो?
एकदमै धेरै सम्झिराखेको छु। अब के गर्ने, अब टाढा भन्नाले त्यति साह्रो टाढा त होइन, तर पनि आफ्नो व्यापार आफ्नो कामले गर्दाखेरि आउन नपाएकोमा अलिकति दुखी छु। सबैजना फ्यामिली एकै ठाउँमा भएर मनाउनु पाएको भए झनै रमाइलो हुन्थ्यो। तर पनि सम्झेर के अरे ल मम्मी भाउजू भनेर पठाइदियो, सामान पठाइदिएछौ, धेरै धेरै धन्यवाद, thank you भन्न चाहन्छु। अनि त्यो अब लक्ष्मीहरू पनि उता सासु मम्मीहरूलाई उस पशुपति मन्दिरमा जाने हो मम्मी, त्यो उहरू बाँड्नलाई किनेर भनेर भनेको थियो। उनीहरू पनि उहाँ गएको होला बिहानै, ज्वाइँ बाबु ज्वाइँ र लक्ष्मी।
सो गाइज हाम्रो इच्छालाई मदर्स डेको पनि मतलब नहुने, एलेक्सले धरी मदर्स डे भने ह्याप्पी मदर्स डे भन, छिटो भन, भाउजूलाई पनि भन्नुपर्छ, छिटो यता आएर भन ह्याप्पी मदर्स डे भन। बेबी फेरि भन, ऊ मम्मीलाई पनि भन ह्याप्पी मदर्स डे भन। गाइज इच्छा चाहिँ भर्खरै उठ्नु भएको नि त, त्यही भएर धङधङिरहनु भएको छ। अब इच्छालाई पनि सुरुमा चाहिँ मुख धोइदिन्छौँ, कपालहरू बाँधिदिन्छौँ। मम्मी बसायो क्या हो, के भन्छ अरे, मुखहरू धोइदिन्छौँ, फ्रेस गराउँछौँ। अनि सन्तोष र म भएर सँगै गर्ने भनेको कि गाइज, बट सन्तोषलाई आउन चाहिँ अलिकति टाइम लाग्छ होला। अनि म चाहिँ खाली पेटहरूमै मम्मीलाई उ टिकाहरू लगाइदिएर उ गर्छु, किनकि छोरी बुहारी भनेको छोरी नै हो गाइज, कर्तव्य निभाउनु पर्यो। अब हुन्छ नि त होइन त, अब खाना खाएर बसेर के गर्नु, अब भोक लागिहाल्छ, 10 बजिसक्यो, भोक लाग्ने टाइम भइसक्यो नि त। अनि त्यही भएर चाहिँ म चाहिँ अब प्रतीक्षालाई बोलाएको छु, अनि प्रतीक्षा र म भएर सामानहरू लिन जान्छौँ। अनि अरू चाहिँ अहिले सन्तोष आएपछि अब सन्तोष दाईको स्पेसल छुट्टै हुन्छ, अब बुहारी भएपछि बिहानमा गर्नु पर्यो। अब छोरा भनेको गाइस डुल्नुहुन्छ, उ गर्नुहुन्छ, दिउँसो आएर गरि नै हाल्नुहुन्छ गाइस। सो त्यही हो। अनि अब चाहिँ हामी सामानहरू लिन जान्छौँ, अनि त्यति बेलै लगाउँछु म चाहिँ टिका एकैचोटि सामानहरू लिएर आएर। सो यतै गर्नु होला। अनि म चाहिँ घरबाट निस्किएँ, किनभने प्रतीक्षा र म चाहिँ थोरै सामानहरू लिन जाने भन्थ्यौँ नि त। त्यो प्रतीक्षाले मलाई किरानामा आइज त भने, तर त्यो आफै आफै नि क्या हो कि। अनि म चाहिँ एक्लै जान्छु भनेको थिएँ, फेरि अब एक्लै हिँड्नु पनि यस्तो अब भ्लगहरू गरिन्छ, अनि एक्लै हिँड्नु चाहिँ यस्तो अप्ठ्यारो लाग्छ कि त्यो आएकै छैन के, पिट्दिउँ क्या त्यसलाई त म त हो कि अगाडि आएर बसेकी छु कि कहाँ पुग्नु छ, आइसक्यो हौ त्यो त अझै पनि। गाइस कस्तो यस्तो साथी कसको चाहिँ हुन्छ, ऊ वहाँबाट डङ्ल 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 आए गाइस, लुगा पनि नफेरिकन आएकी रहेछ, भर्खरै उठेर मुख मात्र धोएर आएकी होली त्यो। वहाँ सिर्जना चोक जानु छ कि। अनि मलाई चाहिँ मेरो झुटै नबोली भन्नुपर्दा पेटमा मुसा दौडिसक्यो, यस्तो भन्नु त भनिराख्नु त हुँदैन कि, तर अनि 10:30 भइसक्यो। अनि यति बेलासम्म भोक चाहिँ कसलाई लाग्दैन हौ। अनि त्यसलाई देख्न सक्नुहुन्छ एक त्यो मात्र छ कि यसरी हिँड्ची, अनि त्यसलाई कसैको मतलब छैन, न त्यसलाई अनि त्यसलाई भोक लाग्यो होला यति छिटो। मैले त्यसलाई म्यासेज गरेको नि लगभग 1-1.5 घन्टा भयो होला क्या, त्यो आउँछु भनेको पनि लु होइन, बस आहा त्यसले बाटै छोडिदियो नि। सो त यो गाइज अनि प्रतीक्षा आएपछि चाहिँ हामी त्यहाँ जान्छौँ, लड्डुहरू लिनुपर्ने छ। अनि थोरै फलफुलहरू लिन्छु म चाहिँ। अब गिफ्ट चाहिँ म दाइ आएपछि नै किन्छु, गिफ्ट दाइ आएपछि नै दिन्छु। अब के दिने अब सल्लाह गर्नु पऱ्यो नि त। यता किन लड्डुहरू ल्याउनु त यताबाट होइन, कहाँबाट ल्याउने? यता कता पाउँछ? उहीँ सिर्जना चोक होइन, यता पाउँछ र उहीँ राष्ट्र ब्याङ्क चोक त हो नि।
जाने
उयो के लिएर आएको? कुर्ता सिधै लिएर आएको?
ल भर्खरै भ्याइ केही नि हुन्न,
जान त घर घर फेरेर हिँड। ए देख्नु भयो नि गाई चाहिँ कतिसम्म अल्छिन्छ, एउटा भस्सा कुर्ता फेरेर आउन पनि सक्दिनँ। ल ह्याप्पी मदर्स डे भन्,
लिएर आएको होइन कि, लिएर आएको होइन कि त्यो बाटोबाट यता लिएर आएको।
ह्याप्पी मदर्स डे भन्, भन् के भन् ल।
Happy mother's day.
ल thank you so much. किनकि भाउजूलाई पनि ह्याप्पी मदर्स डे भन्नुपर्छ गाइज, जति चाहिँ भयो नि साथी साथीको ठाउँमा छ, बुझिस् होइन?
भाउजू भाउजूको ठाउँमा
मतलब अब भन्नु पऱ्यो किन कहाँको भन्न। प्रीतिले भने नि कि म दिउँसो आउँछु सबैलाई ह्याप्पी मदर्स डे भन्नु भनिदिनु है भनी, भाउजू तपाईँले नि ह्याप्पी मदर्स डे भने नि।
आउँछु रे क्या अहिले, यसो भन्छु।
गाइजमा एउटा कुरा भन्छु, मलाई एउटा आकृति भन्ने जापानबाट के बहिनीले के लाइक अब हुन त सबैजनाले विस गर्नुभएको छ मलाई, सबैजनालाई thank you so much भगवान् ह्याप्पी मदर्स डे भनिदिनु भएकोमा। बट स्पेसली त्यो बहिनीले क्या कस्तो मजाले त्यो क्याप्सनहरू लेखेर हुँदैन त्यसरी, मतलब ह्याप्पी मदर्स डे अब चिनेको छैन, आज फर्स्ट टाइम हो कि म्यासेज पनि चिनेको छैन जानेको छैन भाउजू भनेर हो त्यसरी होइन गर्ने, यिनीहरूलाई आउँदैन कि गाइज भन्ने क्या। सो गाइज त्यही हो, अब चाहिँ हामी थोरै सामानहरू लिनु जान्छौँ।
म पनि टाढा भएपछि यति लामो भिडियो बनाएर पठाउनु फेरि हालेँ मैले छैन।
चुप्लाक चुप्लाक खै तेरो नाम देखा त, फेरि हाल्नु मैले नि हालेको त्यही भएर देखाएको। यो चाहिँ मोटीको गाइज छुट्टै छिने, यो चाहिँ यतापट्टिको हातको सबै गइसक्यो।
ए
अब एकैछिन भिडियोको लागि भयो नि हालौँ। गाइज अनि हामीले चाहिँ सामानहरू लियौँ, यहाँ देख्न सक्नुहुन्छ। अनि मैले चाहिँ अहिले केकहरू चाहिँ केही पनि लिगिनँ किनभने सन्तोष चाहिँ आउनु भएन नि त। अनि एकैछिन अहिले मम्मीलाई सरप्राइज दिने अनि चाहिँ मैले जस्ट मतलब के भन्छ हौ त्यसलाई गर्नुपर्ने ऊ मात्र गर्छु, किनकि मलाई अघि नै बाट भनेको छु भोक लागिसक्यो, त्यही भएर अहिले चाहिँ मैले मम्मीलाई गर्नुपर्ने मात्र गर्छु। अनि सन्तोष आइसकेपछि चाहिँ अब सामानहरू लिनु जानु पर्यो, अनि घरमा सामानहरू बनाउने, अनि के भन्छ अरे यता केकहरू लिन आउने गर्नुपर्छ। अनि प्रतीक्षा कस्तो चल्दैछ मदर्स डे?
यस रमाइलो
रमाइलो राम्रो,
राम्रो
भर्खरै उठेर आएको त्यही भएर ठिक ठिकै चल्दैछ गाइस।
टुक्लक।
अनि यहाँ हाम्रो सामान देख्न सक्नुहुन्छ, सामान चाहिँ टन्नै छ गाइस। अनि म चाहिँ सामान अब यहाँ थोरै सामान लिनु थियो नि त, फेरि क्यामेरा भइहाल्यो कि अब यहाँ सल्लाह गरेर सामान लिनुपर्ने थियो। अब प्रतीक्षा र म फेरि अब धेरै छिटो उठ्छौँ, त्यही भएर 11 बजे मदर्स डे मनाउँछौँ कि अरू मदर्स डे मनाएर भाले बासिसक्यो गाइस। अनि हाम्रो घर अगाडि चाहिँ आज फेरि डोजरले अर्को आक्रमण गरेको छ। अनि मम्मीलाई चाहिँ मैले मम्मी थोरै सामानहरू मात्रै लिएर आउँछु है भनेर गएको थिएँ। अनि यो ल्याउँछु भनेर चाहिँ भनिनँ, जस्तो मम्मी चाहिँ बिचरा त्यतिकै बसिरहनु भएको छ, अलिकति खल्को लाग्छ नि त मम्मी पनि त। अब मदर्स डे नमनाएको कति भइसक्यो होला। सन्तोष आउन चाहिँ एकछिन टाइम लाग्छ अरे गाइस, तर म सन्तोषलाई कुर्दिनँ। ह्याप्पी मदर्स डे भने त ह्याप्पी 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 गर्छन् गाइस इच्छाले चाहिँ। मम्मी आउनु प्रतीक्षा धन्यले कि हिजो 12 बजे भन्ने मम्मी यसले भने सबभन्दा पहिला म नितुले विस गर्नु भनेर सुनाइदिनु न।
भनी सब होइन, पहिले नितुले अनि
यसलाई यसको मामला मैले ह्याप्पी मदर्स डे भनेर मेसेज गरेको, बल्ल यसले ह्याप्पी मदर्स डे भने कि रे। ल तैँले अब 1x लौ क्यामेरा गर्छु। हाम्रो चाहिँ मम्मीले चाहिँ खानाहरू बनाइसक्नु भएको रहेछ, बनाउँदै हुनुहुन्छ गाइस। म चाहिँ यहाँ सामान रेडी गर्छु पहिला चाहिँ। ल 1x गर्छु साथी। अझै मम्मी तर के हामी हेर्नु न, अब मिल्नुपर्छ क्या हामी सासु बुहारी होइन र। ल उता गएर सामान रेडी गरौँ है, उता लाइट छ गाइस। मम्मी तपाईँ एकछिन नआए नि हुन्छ, रेडी गरेपछि बोलाउँछौँ हामी। आज बनाएर खुवाउनु त हामीले पनि। ल 1x गर है। अब सन्तोष पनि हुनुहुन्न गाइस, सन्तोष आएपछि अब उ गर्नै पर्छ। ल तिमी त ह्याप्पी मदर्स डे भन, ह्याप्पी मदर्स डे भन भन्दा ह्याप्पी ह्याप्पी भन्छन्। ए
यता बस नि इच्छा।
यता बस बेबी। त्यो चाहिँ हामी दुईजनाको
गाइज फलफुल महँगो जिस्काएको फेरि
जिस्काएको हो, तर होइन धेरै उ नगरौँ, मिलेर गरौँ भन्दा होइन र।
हामी सधैँ मिल्छौँ नि त। फेरि
बेबी त्यस्तो नभन न तिमी प्लिज, त्यो कुरा नगर न तिमी। ल
ल मम्मी आओ,
मम्मी आउन,
अब आउनुहुन्छ
सन्तोष आएपछि छुट्टै गर्नु। अब खाली पेट गर्नुपर्छ गाई, चोखो मुख चोखो निष्ठा।
हो र? मम्मी खुसी छेउ? आज त तिम्रो दिन हो नि। हामीले आज तिमीलाई आँखा नझिम्काइकन हेरिरहने हो कि, यसो गरेर यस्तो आँखा तानी तानी।
त्यस्तो त होइन बारे।
यस्तो
ल अब हामी नान्दा भाउजू मिलेर मम्मीको मुख हेऱ्यौँ। यिनीलाई त खानेको पिर छ गाई, देख्न सक्नुहुन्छ। ल कपाल मिलाउनु मम्मी। ल
ह्याप्पी अरे
एलिसले के मैले ह्याप्पी मदर्स डे भनेको मलाई हिजै भनेको अरे।
हिजो भनेको त एलेसले त्यहाँको निधुले मम्मी ह्याप्पी बर्थडे ऊ भनेको उसले पनि सँगै भनेको थियो।
गाइस अब सन्तोष आउनु टाइम लागेर चाहिँ अब हामीले छिटो गरेको, सन्तोष आएपछि सन्तोष सरले छुट्टै हो अरे कि। म फेरि
कति कति बेला आउँछ अरे सन्तोष?
आउन टाइम लाग्छ अरे कि, त्यही भएर।
ए
ल happy mother's day mummy.
Thank you.
3 वर्ष सँगै मनाइयो, अब आउने दिनहरूमा नि यसरी सँगै मनाउन पाइयोस्। सधैँ खुसी हुनु, के भन्ने अरू, सधैँ खुसी हुनु, सधैँ हाँसिरहनु।
भयो भयो दसैँको टिका
यति नै बजेन कि त्यही भएर।
ल तिमीहरूलाई पनि लगाइदिन्छु म अहिले लगाइदिन्छु है रातो अक्षता मात्रै।
ल
अङ्कल र
ल बेबी खुवाइदेऊ मम्मीलाई।
ए बेबीले त आफै खालिन्।
भयो रे बेबीले त भयो भनेपछि ल।
यो इच्छा त भयो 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 अरे।
अब म त जन्मदिनको धेरै धेरै शुभकामना भन्न लागिरहेको छु। ह्याप्पी मदर्स डेको के अरे उसमा बा धेरै आमा छोरी भएर मनाइयो। अब लक्ष्मी नभए पनि पति च्याचे तिमी म सन्तोष हामी भएर मनाइयो। अब यत्रो 3-4 वर्ष सँगै भइयो, फेरि पनि सँगै हुन पाम, सधैँभरि खुसी भएर सधैँ यस्तै गरी मनाउन पाम।
इच्छा म खुवाइदिनु पर्ने।
ल इच्छा आऊ यहाँ टिका लाउन आऊ पहिला आऊ।
गाइस म चाहिँ अहिले गिफ्ट किन्न जान भ्याइन, सन्तोष आएपछि जानु पर्ला। उनीहरूलाई
thank you. पर्दैन के पहिला त मैले किन पर्ने हो, तिमीहरूले होइन।
जीले अपनी
ए तपाईँले दिनुपर्ने मम्मी, जान त लिएर आउनु, मैले त्यही नै तपाईँले डबल दिनु।
म चाहिँ अहिले लगाइदिन्छु ल, माथि घर भ्याएर आउँछु अनि बल्ल।
ल ल आऊ बेबी, आऊ बेबीलाई ल्याउँदै त।
बेबी आऊ। नाइ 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 भन्छन्, आऊ न। अँ झिकम झिक्दै आऊ छिटो।
ल आऊ यहाँ आऊ, टिका लाउने आऊ।
गाइज इच्छालाई चाहिँ बच्चाहरूलाई चाहिँ खासै मतलब लक्ष्मीलाई भिडियो कल गर्नु न,
खोइ त उसको मोबाइल ल्याउ त जाऊ।
पर्छ एकछिन मम्मीको मोबाइल दिए त। गाइज अनि सन्तोष आउन टाइम लाग्यो पनि नानीलाई चाहिँ भिडियो कल गरेर अब उता नानीको अब उता मनाउनु भएन नि त, अब उता मम्मीको त उ गर्नु त जाने भन्नुभएको थियो, अनि यताबाट भिडियो कल गरेर भ्याउनु पर्यो। अनि उता बर्गट मम्मीहरूले पनि गाइज मनाइसक्नु भयो। तिमीले किन त्यस्तो नगरेको बेबी? ए मम्मीलाई खुवाइदियो भने अरे भाइ कस्तो इग्नोर, दाइसँगै खुवाइदिने होला कि बहिनीले पनि।
त्यो अलि ह्याप्पी भाउजूले के गर्नु लाग्यो फोन गर्नु है भनेको थिएँ
अँ त्यही भएर भनेको यहाँ उ गर्न लाखौँ नि त। अनि के भन्छ अरे सन्तोष आएपछि हामीले अब सन्तोषले टिका लगाइदिनुहुन्छ गाइज। अनि मैले चाहिँ सुरुमै लगाइदिइसकेँ। नानीलाई फोन लगाउँदै हुनुहुन्छ।
लक्ष्मीलाई फोन गर्दैछु।
अया यहाँ सँगै भएको छोरीलाई मतलब छैन, मम्मीलाई खुवाइदेऊ भन्दा नि होइन, अनि सानो मान्छेले खुवाइदेऊ भन्दा गर्छन्।
त्यस्तो
के अरे त त्यसो छ इच्छा? ह्याप्पी मदर्स डे भनेको त ह्याप्पी अरे, ह्याप्पी मदर्स डे भन।
दिदीलाई नि भन,
भाउजूलाई खुवाइदिनु पर्छ, दिदीलाई भन्नुपर्छ, खुवाइदिनु पर्छ भने थाहा छैन, आफूले मात्र खाए हुन्छ?
छैन दिमाग
दिमाग नभएको केटी।
उठाएर।
सो गाइस त्यही हो, नानीले चाहिँ कल उठाउनु भएन। अनि कस्तो लाग्यो मम्मी?
एकदम खुसी रमाइलो लाग्यो। अझ लक्ष्मी भएको भए पनि धेरै रमाइलो हुन्थ्यो, नभए पनि रमाइलो। अब के गर्ने, नभए ऊ आउनु नपाए नि रमाइलो मान्नुपर्छ। हामी जति छौँ त्यति फ्यामिली बसेर त्यही नै हो।
गाउँको आमालाई कतिको मिस गर्नु भएको?
एकदमै धेरै मिस गरेको छु, एकदमै धेरै सम्झेछु के अरे। अब आमालाई चाहिँ साँच्चै फोन गर्न पाए हुन्थेन है।
अन्त नि सो गाइस देख्न सक्नुहुन्छ हाम्रो इच्छा पनि ठुलो भएपछि त सायद अब हामीले जस्तै गर्छिन् होला। अब सानी छिन् नि त, बुझ्दिने नि त उसलाई, ऊ त्यसरी चुइकममा बिच्चिन्थ्यो नि गाइस, देख्न सक्नुहुन्छ। सो त्यही हो, अब चाहिँ सन्तोष कति बेला आउनुहुन्छ?
के गर्न लाग्यो?
राखेर यो अब अरू कसैलाई दिनु पर्ला बाबुले गर्न।
ए बाबुले गर्न लाउनु भयो।
म अब जानै पुगेन आज उता, अनि भोलि भएर अनि यता
ए अनि हामीले यहाँ टिका उस गरेर यहाँ गर्न लाखाम। बाबुले गरिदिनु लाउनु भयो धुप सुप बालेर।
अँ
खानाहरू पाक्यो सबै? अनि के गर्न आएको तिमी चाहिँ?
रोइनु उठ्यो।
किन रा किन नरौ?
ह्याप्पी मदर्स डे राम्ररी मनाउनु। तपाईँ नभए नि मम्मी हुनुहुन्छ भने आज त मम्मी नि हुनुहुन्न, तपाईँ नि हुनुहुन्न, दुईजना एकै।
नमजा नमान, अब के गर्ने त नि, अब त्यस्तै भयो। अनि
राम्ररी मनाउनु।
यहाँ भाउजूहरूले सामान लिएर, भाउजूले सामान लिएर राखे, भाउजू प्रतीक्षाले अनि टिका लगाइदिनु लगाएको। अनि तिमीलाई याद आयो अनि सम्झेको नि।
दुईजना मात्रै छौँ, झन् नरमाइलो लाग्दो रहेछ।
अनि अँ तर अब लाग्छ त नि, अब त्यहाँ मिल्ने मिलाएर यसो आउनु पनि पाएन, अब के गर्नु त, म आउनु पनि पाइनँ।
तपाईँ नभए सासु मम्मी त हुनुहुन्छ भने आज त हुन्छ, त्यो पनि छैन। आफूलाई गाह्रो हुँदैन, तपाईँ नभए तपाईँको दुईजना एक्लै छैन। राम्ररी मनाउनु, मनाउनु है, आफ्नो ख्याल गर्नु। म पनि मम्मीलाई यताउति गर्छु।
ल ल ल, के अरे नमजा नमानिकन बस, खानाहरू बनाएर खाऊ राम्रोसँग, यताउति गर।
दुईजनालाई नि बाबुलाई पनि नरमाइलो लाग्यो भनिरहनु भएको थियो मलाई पनि।
आएको भयो भने।
बरु दुईजना खुर्र एकछिन आएको भयो भने चाहिँ लक्ष्मी वर्षमा एकचोटि आउने हो, कहिले कहिले आएन हौ। अब के अरे व्यापारले गर्दाखेरि नै आउन पाइएन, त्यसकै व्यापार पनि गर्नु पऱ्यो। नमजा नमान, अब के गर्ने त। अब के अरे त्यहाँको मम्मी भइदिएको भयो भने त्यति साह्रो नमजा लाग्थेन होला।
त्यही त, तपाईँ नि हुनुहुन्न, म पनि हुनुहुन्न, दुईजना मात्रै। ल म मेरो।
नरम
सो गाइस हामी चाहिँ यहाँ मनायौँ, बट लक्ष्मी नानीको चाहिँ उहाँ मम्मी हुनुहुन्न नि त, अनि त्यही भएर अलिकति हल्लो चाहिँ लाग्यो, किनकि उहाँ चाहिँ अब मम्मी मात्र होइन कि अब पर्ने मम्मीहरू ठुलो मम्मीहरू पनि कोही हुनुहुन्न नि त जानको लागि। अनि
त्यही सासु मम्मी मात्रै भइदिएको भयो भने त्यति साह्रो नमजा हुन्थेन हुन्छ र दुईजना मात्रै।
भनेको टाइममा अब पहरै भएको भए त आउनुहुन्थ्यो होला, भनेको टाइममा फ्याट्ट निस्केर हिँड्न पनि मिल्दैन गाइस। बिजनेसहरू गरिसकेपछि अब यो टाइम भनेको अब अलिकति हुने बेला हो, अब त्यही माथि उता मम्मी पनि नहुने, यता मम्मीसँग पनि मनाउन नपाउने, त्यही पनि यसरी यत्रो वर्षपछि पहिलो वर्ष चाहिँ नानीले यसरी उ गर्नुभएको नि त, त्यही भएर अलिकति नमजा चाहिँ लाग्यो। अब यता पनि मम्मीसँग मनाउनु पाउनु भएन, उता पनि मम्मी हुनु भएन नि त, त्यही भएर केही छैन, अर्कोचोटि सँगै मनाउनु हुनेछ। नरुनु मम्मी, अब के गर्नु त, अब यस्तै छ। अब उहाँबाट अब आउँछु भन्दा बित्तिकै आउनु 1-2 घन्टाको बाटो भएको भए त बिहान उता कामहरू भ्याएर खुर्रा आएर खुर्रा जानु भन्दा नि हुन्थ्यो, यत्रो टाढाको बाटो हो। अब भनेको टाइममा गाडी पाइँदैन, भनेको टाइममा अब साधनहरूमा हिँड्न पनि अब हतारमा हिँड्नुपर्छ नि त, अनि त्यही भएर पनि गाह्रो हुन्छ गाइज। केही छैन, अब चाहिँ नानीलाई झन् फोन गऱ्यो भने झन् रुनुहुन्छ नि त। मैले पनि सोन्दिले पनि 17 चोटि फोन गर्नुभएको नि त, किन रहेछ।
त्यही हो। अनि यहाँ चाहिँ हामीले गऱ्यौँ। अब सन्तोष आएपछि सन्तोषले टिका लगाइदिनुहुन्छ। ईशा बेबीलाई चाहिँ मतलब छैन, ईशा बेबीले यसरी खान पाए अनि अर्कालाई थप्काउनु पाए। अहिले छुट्टै आउने रे मम्मी।
म आउँछु मम्मी, टिका नलाए पनि खान त केही नै हुँदैन। आइज अहिले
भाउजूलाई ह्याप्पी मदर्स डे भन्दा खुवाइदेऊ न।
होइन म एकैचोटि आउँछु के, राख म आउँछु। जाम नि त उता जान्न।
ह्याप्पी मदर्स डे जाउँ न, म टिका लगाइदिएर आइहाल्छु। अनि म चाहिँ अब मोटीको मम्मीलाई पनि अब टिका लगाएर आइहाल्छु गाइस, किनकि खाली पेट गर्नुपर्छ अरे। अनि मलाई चाहिँ भोक लागिसक्यो।
सबैजना एकै ठाउँमा बस्नु नि त, मम्मीलाई र भाइलाई नै लिएर आउँछ नि त।
अब मम्मीलाई पनि लिएर आउँछु म यहीँ।
अनि मम्मी र भाइ पनि आउनुहुन्छ अरे सन्तोष आएपछि चाहिँ गाइस। अनि तल पनि गर्नुपर्ने हुन्छ। हामी चाहिँ प्रतीक्षाको घर आएर सेलिब्रेसन गऱ्यौँ, मम्मीको मुख हेऱ्यौँ। मम्मीको मुख त सधैँ हेर्छ।
मैले त बिहानबाट अहिलेसम्म मम्मीको मुख हेरेर त्यही भएर मलाई ढिलो भएको है साथी।
यो पार्लर गएर आइक्यो गाइस, किन झुट बोल्ने? यो पार्लर जान्छु, यताउति गर्छु, ब्याग किनिछु, अनि त्यो हातमा यसो गर्ने के किनिस् रे?
औँठी के हाल्छु होइन, त्यही किन्ने हो।
ए इङ्गेजमेन्ट गरिसकेस् ल, कङ्ग्रेचुलेसन।
ए काहीँ तिनीहरू त्यतिकै हावा नबोलाउ।
सो गाइस, अनि अब चाहिँ हामी तल हिँडेको। अनि हामीले चाहिँ तल केही पनि गरेको थिएनौँ, सन्तोष आउनु भएको थिएन नि त, अनि केही पनि गरेको थिएनौँ। दाइ उता जानु भएको छ क्या। अनि हामीले चाहिँ कोक मासु चाहिँ यतैबाट लिएर हिँड्यौँ, किनकि अब मम्मीले चाहिँ अब आज चाहिँ हामीले बनाएर खुवाउनु पर्छ अरे नि त। अब दाल भात मम्मीले बनाए पनि मासु चाहिँ हामीले बनाएर खुवाउने हो कि नै?
हो
तैँले बनाएर खुवाइस् त?
मैले सधैँ बनाएर खुलाउँछु मम्मीलाई।
अँ खुलाउँछिस्, आफै खुलाउँछिस्,
मम्मी खुलायो आफूले खुलायो, तिनीहरूले आफूले खुलायो।
अनि खुलाउँछु भन्छिस् त।
अहिले हामी बनाएर खुवाउँछौँ नि त।
अनि
ए काइतिनीहरू मैले सबै गरिदिएँ कि आज मम्मीलाई एउटा टोयलेट धरि मम्मीलाई म
मैले अघि भनेको यहाँ पनि भनिदेऊ न,
के भनिदिनु भन,
आफैले लैदिएँ।
अघि भनेको थियौँ नि हामीले रोडमा
के भन्थिस्
के भन्छौँ ल भन् के
घर के
के गरिस् तेरो घर भन्नु
ए गाइज, अब तपाईँहरूले यसरी मोटी यसरी हाम्रो घर अब यसरी भ्लगमा देख्नुभयो भने आज पनि आइहालिछि।
आज मदर्स डेको दिन
अब आज मदर्स डेको दिन पनि आफ्नो घर बसिनछि भन्नुहुन्छ नि त। अनि तपाईँहरूलाई मोटीको त्यस्तै फिकर लाग्छ भने चाहिँ प्लिज उसको जग्गा छ एउटा घर बनाइदिनु होला। ऊ आफ्नै घर बस्यो, अहिले भाडामा बस्दै आइरहेको छु।
बाटामा
बाटोमा त होइन गाइज, तपाईँहरूको कमेन्ट अनुसार रिप्लाई दिएको हो कि। अब चाहिँ हामी घर जान्छौँ। प्रतीक्षा र प्रीतिले चाहिँ आज थ्रेडिङ गरी कि सोधिरहेको छु म कस्तो देखेँ।
दामी भाउजूको
गाइज। अनि म भन्छु मैले घरको कामहरू चाहिँ सबै भ्याएर आएँ त त्यो त तपाईँहरूले मेरो भ्लगतिर होइन फेरि
सुनाउँछु फेरि।
अहिले गरेछ थाहा यसले के गरेछ थाहा त गरेछ
भन्नुहुन्छ नि त। तेरो भाउ
तेरो बाउ
भन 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 ल भन।
सबै घरको काम भ्याएर आएको म, त्यस्तो त्यो केही पनि मदर्स डेमा पनि मैले मम्मीलाई गर्नुपर्ने खर्चहरू सबै भ्याएर आएको।
तेरो बाउ मम्मीलाई थोपा हेर्न पर्दैन रे के चाहिँ हाम्रो बानी तेरो बाउ भन्नु।
सो गाइज त्यही हो। अनि अब चाहिँ हामी तल जान्छौँ गाइज। अनि हामी चाहिँ घर आयौँ।
हेर्नु साथीहरू, मेरो बुढाले डिभोर्स दिन थाल्यो यता।
अनि हाम्रो घर अगाडि चाहिँ देख्न सक्नुहुन्छ कत्रो खाडाल गराइदिएको छ प्रतीक्षा आउँदा त्यहीँ चाकियोस् भनेर चाहिँ। अनि सन्तोष चाहिँ अहिलेसम्म पनि आउनु भएन होला जहाँसम्म मलाई लाग्छ, किनकि उहाँको ओइ काइती नि यो ढोकालाई उहाँको आउने टाइमै भएन।
मम्मी ढोका खोल।
बेबी बेबी ढोका खोलिदेऊ न बेबी।
के
गाइज बेबीले पनि आजभोलि ढोका खोल्न सक्छन् कि। अनि अघि हामी जाँदा चाहिँ बेबी रोइथिन् नि त। खोलिदेऊ न प्लिज। अघि
बत्ती गयो क्या, त्यही भएर
रोइदियो, कस्तो पिल परेको तिमीलाई बेबी? अँ बेसरी पिल परेको रे गाइज। मम्मी तपाईँलाई दुईटाले मुख हेर्न आँखान् कि आउनु, मुख नदेखाउने अहिले, नदेखाउने मम्मी हो त्यहीँ बस्नु। ऊ त्यहीँ हो घर, यस्तो अँध्यारो छ अनि।
बत्ती गएको थियो त्यही भएर।
बत्ती बाल्नु, म रेडी गर्छु।
म त बिहान हाम्रो अनिल भन्ने साथीलाई फोन गरेको थिएँ, खोइ त्यो थुप्रोमा लाइट बाल्नु, म तेरो मुख हेर्न पऱ्यो भने तेरो मम्मीको हेर भनेर ल्याइदिएँ।
ए
मम्मीको थोपडा हेर्दिनँ म, मलाई फोन गरिस् भनेर ल्याइदिएँ।
तँलाई मम्मी बनाइहाल नि त।
बत्ती बाल्नु।
दिदी बहिनीको भाउजूको पनि त हेर्छ नि अब, तँलाई दिदी बहिनी बनायो होला।
त्यसलाई मैले मम्मी बनाएर फोन गरेको ल।
त्यस्तो दिदी के बहिनीको त होइन।
होइन केटा साथी हो कि क्लासमेट।
ए मम्मी मैले हेर्नु न मासु लिएर आएँ कि। गाई त हामीले चाहिँ बिहान ल्याएको थिएनौँ नि है, आज खानुहुन्न भन्छ नि हो त मम्मी।
केही हुन्न, के हुन्छ र।
के औँसी पनि खानु ए केही नै हुन्न गाई, सबै घर मासु पाकेको। मैले चाहिँ बिहान त्यही भएर ल्याएको थिएन। अनि हामीले चाहिँ मासु ल्यायौँ, कोक ल्यायौँ। अनि सन्तोष सरलाई चाहिँ अब मैले यति कराउँछु आज गाइस, तपाईँहरूले नि क्यामेरामा कराउनु होला। अनि मम्मीले चाहिँ छोरा कति बेला आउँछ भनेर सामान पनि यतिकै राख्नु भयो, देख्न सक्नुहुन्छ। अनि अब पालो चाहिँ प्रतीक्षाको र प्रीतिको रहेको छ। ल टिकाहरू, टिकाहरू ल
साथीहरू मैले चाहिँ सामान केही पनि ल्याइदिनँ है, फलफुल मात्रै ल्याइदिन्छु। म धनी भइसकेको अलिक टाढो गर्नु लग्छ।
ए हामीभन्दा धनी यो चाहिँ गाइस देख्न सक्नुहुन्छ।
ए बाबा मम्मीको धनी म छौ त, मलाई पैसा दिन परेको छैन सोधिदियो।
यो ए देख्नु भयो नि अङ्कल आन्टी, तपाईँले यसले कतिसम्म भन्छ यसलाई छोडिदिनु कि।
हेर्दैन तपाईँको
ए
ल हिँड मेरो असिस्टेन्ट।
दाइको र मोटी दिदीको हेर्छ नि, तपाईँको यो छ भन्ने नै थाहा छैन बाबा मम्मी।
दाइकैमा त आउँछ भ्लग चाहिँ कसलाई त कि।
यही हो।
अनि ल अब फसिनुहोस् त, समातिदिन्छु त। टिकामा हल्का पानी हालेर भिजा है। ल आइज, ए आइज काइदिनु त पनि एकैचोटि,
म त लास्टमा दिने हो भ्लगमा, in vlog off vlog understand नाइ।
केही नै हुन्न आइज।
के भयो त नि, कस्तो होला जस्तो सक्यो त्यस्तै है।
लगाउनु सपिङ झोलामा हालेर ल्याएर दिन्छु त अब।
मम्मी ल तपाईँ त्यहाँ बस्नु, ऊ त्यहाँ। यो त मोटीको हो कि, मैले त अघि नै उ गरिसकेँ गाइस। आज त हाम्रो मम्मीको मुख हेर्न त मान्छे आएको है, छोरीहरू धेरै भएपछि गाइस गाह्रो छ मुख हेर्न आएको है गर्छ।
यहाँ आउनु, ल आउनु मम्मी। ल है मेरो 100 रुपियाँको सपिङ।
नगर न बेबी,
ओइ प्रीति यो समात्दै त मैले यसरी यो गरिदिएँ।
हल्का लगाइदिन्छ है मम्मी, यो तल आउनु ढोकामा यत्तिकै लगाइदिनु नि पर्छ।
बत्ती गयो कि त्यही भएर हो।
आजको दिन त पर्ने हो फेरि। नौले गर्दा बाउको बिहा, आमाको छोरो लौ छोरो।
बेबी नलाइदेऊ भनेको तिमीले, त्यस्तो नभन न।
ल त
भन्न भन्न ह्याप्पी मदर्स डे मम्मी भन।
Happy mother's day mummy.
Thank you.
तपाईँकै भयो क्या, बल्ल मैले मुखमा
ल म तँलाई खुवाइदिन्छु। के त?
माथि नै खाइन क्या।
ल happy mother's day.
Thank you.
म टिका लगाइदिन्छु यसो भने चाहिँ।
कति केटीले यसलाई त कस्तो नि हानिदिन्छु, यसलाई लाउनु मेरो दिदी।
ल ह्याप्पी मदर्स डेको धेरै धेरै के मम्मी भनेर सम्झेर आएकोमा धेरै धेरै धन्यवाद।
ढोकालाई
सधैँभरि यसरी सम्झेर आइराख्नु, माया नमार्नु, सधैँ बिहा गरेर अर्कोको घरमा गए पनि मम्मी छ भनेर आइराख्नु बेला बेलामा।
माया नमार्नु।
बुझ्यौ नि बुढा। आउँछु ल, छोड न।
ल
ल
thank you.
ल मम्मी प्रीतिलाई टिका लगाइदिनु।
माया नै माया छ
हजुर।
ल ल ल लिगा बेबी।
तिम्रो गाउँमा।
गाइस बेबीलाई चाहिँ अङ्गुरमा ए अङ्गुर केही नै हुन्न हौ, दे छ्या यो कस्तो विधि चाहिँ लजा के हो।
गर्नु ल ल ल ल ल म लगाउनु अलि टाढा है, फेरि नाच्नु आऊ।
ल यहाँ तेरो यसो गरेर बनाइदिएको र आउँदैन कि 0.5मा तेरो जति नजिक लग्यो नि।
हेर्नु न हौ,
यो कतिसम्म लजाउँछ देख्न सक्नुहुन्छ।
यो त मलाई पनि टाढा। ल यतिकै
मम्मीलाई अलि राम्रो आशीर्वाद दिने, यसको दिमाग छैन। हेडिङ गरेर राखेको रहेछ। पर्सिको मम्मीले टिका लगाइदिएको, मम्मी म त टिका नलाइदिए नि राम्रै छु भन्छ।
के अरे?
टिका नलाइदिए म राम्रै छु, टिका मिलाइदिनु पर्दैन अरे पर्सिखेर समातेर।
अन्त छोरी मान्छेले रातो लागेको राम्रो देखिन्छ क्या है।
ल ह्याप्पी मदर्स डेको धेरै धेरै
त्यही भएर रातै लगाएर राखेको है।
ए ल हजुरलाई पनि ह्याप्पी मदर्स डे।
शुभकामना। मम्मीलाई पनि लिएर आएको भयो भने नि त।
मम्मी आउनु भनेको हल्का बिरामी हुनुहुन्छ त्यहाँ।
ए
यो जहिले यस्तै भन्छु मम्मी।
ल धेरै धेरै शुभकामना, सधैँभरि यसरी आइरहनु, जहिले पनि भेट्न पाऊँ वर्षमा एकचोटि, त्यही नै हो।
हुन्छ हुन्छ, म आइराखौँला बिहा भयो
ल
ए
ए बिहा गरेर जानु लागेको हो तिमी?
नै। ल मम्मीलाई के खुलाइदिनु परेन अब मदर्स डेको दिनमा।
मदर्स डेको दिन कति
मदर्स डे ल, ह्याप्पी मदर्स डे है मम्मी।
Thank you.
धेरै ओइ थोरै खुलाइदिनु है,
तिमीलाई पनि खुवाइदिन्छु ल। मन पर्दैन?
मन त पर्छ खाना।
अहिले त सबै भ्याउने यसैले मम्मी।
उही
क्यामेरा अफ भएछ।
ऊ थोरै खुवाइदिने भनेर देख्नु भयो नि गाइस, यसको थोरै कतिसम्म हुन्छ भनेर।
के हो फेरि यो?
यो फलफुल हो, मैले केही ल्याउन पाइने
पर्दैन केही ल्याउन नि।
सो गाइस यहाँ तेरो गिफ्ट मम्मी अनबक्सिङ गर्नुहुन्छ। ल मम्मी यहीँ गरिदिनु ल, भित्र त अँध्यारै छ।
कहाँ बसेर यहीँ गर्ने? ए यसलाई चाहिँ फेरि लाउ त, यो भित्र लगेर।
यो दुइटा लहर भित्र राख्छ, नाचा नाचै गर्छु गाइस, यसलाई त नाच्न को छ।
मम्मी लाउ लाउ।
ए कोक पनि हो?
ए तेरो गफ हानी के मम्मी त पर्दै ल्याइ के हो काइ तिनी पर्दै ल्याइ के मम्मी, त्यसको कुरा नपताउनु त प्रीति जेरी बोल्ছি।
मम्मी मैले ल्याइदिएको, जसले चाहिँ भने नि
ए पर्तेले ल्याइदियो क्या?
अब यो लाएर हिँड
ल के ल्याइदिरहेछ पर्तेले भनेको?
सबैलाई थाहा म गरिब छु भन्ने अनि त्यहाँपछि किन म्याउसी स्याउसी
ए ल्याउसी ल्याइदिएछ, नितुलाई ल्याइदिएको कि मलाई ल्याइदियो?
तिमीलाई ल्याइदिएको हौ।
यत्रो ठुलो मलाई त हुँदैन,
नितालाई त मैले योपालि केही पनि दिन पाइनँ, त्यही पनि
हो र।
केही छैन।
ढिलो भए पनि ह्याप्पी मदर्स डे। अर्को पालि दिनेवाला छु मदर्स डेको बाद।
ल ल ल ल ल होइन होइन ल दिन आउँछ ल
अहिले नटाँसिनु न अर्काको बुढासँग मलाई जेलस हुन्छ।
भाइ, तिमीभन्दा 3 वर्ष अगाडि टाँसिदिइहाल ल, के गर्छौ गर भन्ने क्या त। सो गाइस मम्मीले चाहिँ गिफ्ट पनि ओपनिङ गरिसक्नु भयो, कस्तो लाग्यो मम्मी?
राम्रो।
हामी चाहिँ साग लिएर आएँ, म चाहिँ 2 मुठा साग ल्याएँ। मैले यहाँ चाहिँ पैसा पनि यिनीहरूलाई टिका लगाएर दिन भन्ने नि क्या त प्रतीक्षा प्रीतिलाई। अनि हाम्रो अभि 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 हाम्रो सन्तोष सरको चाहिँ घरमा सायद आगमन भएको छ होला, किनकि सन्तोष सरको गाडी मैले देखेको थिएँ। दाइ आउनुभयो? आएर पनि ह्याप्पी मदर्स डे नि हक गरी छैन, डङलङ्ग पल्ट्यो पुग्यो, देख्नु भयो नि गाइस। यत्रो बेलासम्म ठिक उसले झन् मदर्स डे भन्छ त्यस्तो भन्छन्, देख्नु भयो नि गाइस।
दाइ ह्याप्पी मदर्स डे।
आमा यस्तो लेजी बुढा, जुरुक्क उठ्नु त एकचोटि। ह्याप्पी मदर्स डे भयो नि भन ल, त्यो ममलाई लगेर दिएँ।
लाउनु
सो गाइस अब त्यो कान्छाले पनि सुरुमा ममलाई टिका लगाइदिकन नखानु है, त्यो खानु हुँदैन।
यो लाउनु।
किन?
ल म सामान ल्याइदिन्छु है। कान्छाको पाला अब कान्छाको पालो आयो नि त, अनि त्यही भएर अनि यहाँ चाहिँ बेबी मम्मी अनि कान्छाको पालामा चाहिँ मैले सामानहरू रेडी गरिदिएँ।
किचन ब्यागबाट एउटा स्टिलको गिलास ल्याउनु न सानो।
अनि हाम्रो घरमा चाहिँ केक कसैले पनि खानु हुँदैन नि त, त्यही भएर केक चाहिँ ल्याएनौँ हामीले। अनि अहिले लट्ठुहरू जाने भनेको त्यो पनि टाढा भयो नि त, अनि त्यही भएर गएन। अनि ल अब मेरो बुढाको पालो। अनि यहाँ कान्छा चाहिँ कोक पनि नखाइकन टिका लगाइदिनु लाग्नु भयो गाइस, किनकि आज चाहिँ खालि मुख चाहिँ मम्मीको मुख हेर्नुपर्छ। कान्छाले मुख त हेरिसक्नु भयो, तर पनि यहाँ चाहिँ अब गमलक्क ढाकिदिने पछ्यौरी लिएर।
यसरी खायो।
हेलो भनिदेऊ, ह्याप्पी मदर्स डे, सधैँ साथमा भएर मदर्स डे मनाउन पाम भन्ने के सिकाउनु पर्छ र?
के लाउनु पर्यो टिका? मैले लगाउँदिनँ कि मम्मीले?
तपाईँले मम्मीलाई लगाइदिने, मम्मीले तपाईँलाई।
अलि जान्दा।
ल आइ आइ धेरै नलाई है।
ल ल, अरूले भन्ने सुन्ने हुनु, ज्ञानी हुनु, मान्ने हुनु, जिन्दगीमा मुख मुख धेरै नलाउनु कसैलाई पनि, ज्ञानी हुनु, खालि थुतुनो चलाएको चलाइ नगर्नु। मदर्स डेको धेरै धेरै शुभकामना।
मदर
धन्न अरू चाहिँ बाहिर विदेशमा बसेर बम सम्झिरहनु परेको छैन, नेपालमा सँगै मदर्स डे मनाउन पाइएको छ।
लक्ष्मी नानी अघि फोन गरेर कति रुनु भयो।
धेरै माया छ तिमीलाई। ह्याप्पी मदर्स डे मेरो मम्मी है। ल त्यही नै हो।
ल ल ल, अहिले म पनि लगाइदिन्छु। अब यता फर्किनुहोस्, हामी पनि जाने, हामीले आशीर्वाद दिनु।
हजुर त्यो जिप्पाइदिनु नदिनु होला, राम्रो दिनुहोस्।
आया आया, कस्तो चटपटो कि नामा धेरै थुतुने खेलाइ हामी हजुरले बनाउनु भएको हो, त्यस्तो नबनाउनुहोस्।
हजुर हजुर, ए happy Mother's Day mummy, happy Mother's Day.
आमा बाउ हो, नबुझी नजानिकन कराउँदैन, आफ्नो छोराछोरी बिग्रिन्छन् भनेर नाचिन्छ भनेर कराउने हो। त्यसै बाग्ले झैँ नझम्टिनु होला बेला बेलामा।
So guys, फेरि तपाईँहरूको एउटा कुरा के गुनासो आउला भने
अनि हजुर आमा बाउले गलत कुरा कहिले पनि भन्दैनन्, बुढीले पनि गलत कुरा कहिले पनि भन्दैनन्।
भन्दैनन् थाहा। हजुर हजुर
गलत बाटो हिँड्नुहोस्, आफ्नो छोराछोरी आफ्नो बुढा भन्ने सोच कहिले कसैको माथि पनि त्यो हुँदैन। अनि हजुरले पनि भनेको बानी गर्नु अनि राम्रो होस्।
हजुर, भएन हजुर, आशीर्वाद सकेन हजुर।
धेरै धेरै शुभकामना। अनि फेरि के अरे, अब हामी जसरी मदर्स डेमा यसरी सँगै फ्यामिली भएर बस्न पाइएको छ, सधैँभरि यसरी बस्न पाऊँ, सधैँभरि यस्तै होस्। यो दिन कहिले पनि कोही कता कोही कता भएर बस्नु परोस्। लक्ष्मी नभएको कारणले गर्दा लक्ष्मी चाहिँ गाई अघि नै फोन हानेर कति धेरै रोइसकिन्। अब के गर्ने, यो पालि यस्तो नै भयो।
तपाईँले मम्मीलाई खुवाइदिने हो क्या बुढो?
अर्कोचोटि चाहिँ हामी सँगै हुनेछौँ, हजुरहरूलाई सँगै भएर।
ए त्यो चक्लेट हो खुवाइदिने कान्छा, चोकोपाई खोलेर खुवाइदिनु न।
अनि ह्याप्पी मदर्स डे, धेरै धेरै शुभकामना तिमीलाई।
ए ताली बजाउन।
ल
ए यिनीहरूलाई खुवाइदेऊ भन्नु न एकचोटि।
अनि सो गाइस, धेरैको गुनासो हुन्छ नि दाइ अझ लास्ट लेजी भयो यताउति भ्लग स्लग गर्दैन भनेर। सो यो महिना चाहिँ नितुको मात्र बनाउने हो है, नितुको एम छ, सबैले माया गरिदिनु होला। अर्को महिना नितुले बनाएको राम्रो हुन्छ कि मैले बनाएको राम्रो हुन्छ भनेर चाहिँ हामी त्यो बुढाबुढीको चाहिँ कम्पिटिसन छ गाइस। अर्को महिनाको 1 गतेबाट चाहिँ तपाईँहरूको दाइ कन्टिन्यू आउँछ है भ्लग, एक दिन नै छुट्दैन।
सो गाइस त्यही हो। अनि उहाँ दुईजनाले
त्यतिन्जेलसम्म चाहिँ क्यामेरै टच नगर्ने।
चाहिँ के भन्नुभयो भने दाइ आउन नपाउँदै मम्मी भनिदिन्छु है। के भयो त होइन? ए यसले त भनी है नि, भनौँ आलु खाना अनि विङ्स खान लान्छु भनेर।
मैले के
अघि त्यही भनेको थिएँ, अघि
अन्त उता मासतिर घुम्न जानुपर्छ क्या हो?
जाम जाम हामी
सबैजना जाऊँ न है। त्यो किन ए सुकुटी खुवाउने ल जाऊँ।
घुम्न जाने,
यता
घुम्न जाने, कता जाने?
यता यता हजुर।
घुम्न जाने?
ढुक्क मोटीले ब्यागबाट 19,000 लोन लिए पुरा ढुक्क। 19,000 है काका, 19,000 साँचो न हुँदैन
त्यो टाइम त्यत्रो पैसा आएको के?
ए मलाई त ब्याङ्कले त लोनै दिएन यार, खै यो महिना त के गर्दा के
किन
यसको मेरो पैसाहरू सबै
गर्ने,
नपत्याएर।
उस बढी ट्रान्जेक्सन के भयो?
गाइस क्रेडिट कार्डमा सबसे धनी यता हेर्दा एकचोटि 19,000 कसले
त्यो
यसको त लगभग एक महिनामा 2 लाख जति लगभग निकालेर
लिन्छ? गाइस यसलाई समात्नु, यसको खातामा एक महिनामा 3 लाखसम्म हुन्छ।
उयो नभए
फाइदा भयो नि त।
सो गाइस त्यसो सो गाइस यसैले भनेको कि सो गाइस अनि हामी चाहिँ बनायौँ अनि साग टिप्न गयौँ, साग टिपेर आयौँ। अनि स्याले पनि तिम्रो 50 रुपियाँ खै छ्या?
सके अरे,
के गर्न सक्यौ?
सके
बोयफ्रेन्डलाई भेट्न गयौ?
मासु किने
बोयफ्रेन्डलाई भेट्न गएर आएक्यौ?
अरे।
अनि प्रतीक्षा यता छिन्, प्रीति यता छिन्, दिदी यता हुनुहुन्छ, हेलो भन्नु।
झन्डै बोल्दो रहेछ।
अनि हामी त अब धेरै छैन हामीसँग बस्नको लागि
को जाने तपाईँ?
अलि दिनमा। Dai dai, happy Mother's Day, happy Mother's Day. कस्तो भयो मदर्स डे भन त बेबी, तिमीले बोयफ्रेन्ड ल्याए ह्याप्पी मदर्स डे भन्यौ?
बेबी तिम्रो चाचु मम्मीले ह्याप्पी मदर्स डे भन्यौ? खै तिम्रो बोयफ्रेन्ड र मम्मी देख्नु भयो नि गाइज, छोरीले कति नाटक गर्छ। किन उकाइ अया, किन उकाइ मम्मी? मैले डुडुइटा भन्दा रोपे होइन गाइस, तर हेर्नु न यहाँ कस्तो बाक्लो उम्रेको कि मकै। अनि हामीले चाहिँ यहाँ प्रीति म्यामको ब्याग चेक जाँच अपरेसन के के गर्नु लाग्यो। यसले चाहिँ नयाँ ब्याग किनेको रहेछ।
कति ब्यागको नयाँको कुरा मात्र गर्छन् हो यिनीहरूले त।
अनि नयाँ किनेको भने के हेर्नुहोस् त बिहान।
ए ल ल, मसँग 300 रुपियाँ रहेछ, ल जाऊँ।
ल गाइस देख्नुभयो नि, यसले चाहिँ 300 रुपियाँले 3को ठुङ्का खानालाई बोलाएको चाहिँ हामीलाई चाहिँ। सो त्यही हो गाइस, अनि आजको भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो त्यो पनि कमेन्ट गर्नु होला। अनि आज चाहिँ हामी बाहिर घुम्न जाने भनेको छ। सो बाहिर के कस्तो हुन्छ भनेर अर्को नेक्स्ट भ्लगमा देखि नै हाल्नुहुनेछ guys. So thanks for watching my video guys, love you all.